Hello friends, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, सबैजना मस्त रहनुहोस् है त। अनि फ्रेन्ड्स, आज हामी यहाँ सरङकोट के अरे गणेशजीको मूर्ति छ नि, पाँच मुखको मूर्ति भएको ठाउँमा जान लागिरहेका छौँ फ्रेन्ड्सलाई हेर्न सक्नुहुन्छ, यो पुरा उकालो उकालो बाटो छ है। अनि मलाई नतानेको अवस्था, म पछाडि पछाडि हिँडिरहेको, अगाडि ऊ रक्षा त्यहाँ छ, तान्दै नतानेर म हिँडिरहेको छु फ्रेन्ड्स। अनि यता पुरा डाँडा काँडा छ, हेर्न सक्नुहुन्छ। यस्तो उकालो थियो, जाने बेला सजिलो छ, आउने बेला चाहिँ उकालो उकालो यस्ता बिल्डिङहरू बनिरहेका छन् पुरा। अनि फ्रेन्ड्स, अलि माथि पुगेर म अनि रक्षामा बसेँ। त्यसपछि फ्रेन्ड्स, हामी त रक्षा राख्ने ठाउँमा रक्षामा राखेर अनि हेर्न सक्नुहुन्छ यो सिँढी सिँढी चढेर अनि माथि जाने ठाउँ रहेछ है। अनि हामी सिँढी सिँढी चढ्दै माथि गइरहेका छौँ। सिँढी सिँढी चढेर माथि जाँदैछौँ। यत्रो सिँढी छ, सिँढी चढ्दैछु फ्रेन्ड्स। यत्रो सिँढी चढेर माथि माथि आइयो, अझै अलिकति सिँढी छ। सरङकोट धाम। जुत्ता चप्पल यहाँ खोलेर जाने हो क्या हो फ्रेन्ड्स? सरङकोटबाट यसरी पोखरा यसरी देखिँदो रहेछ है। आकाश।
हामी सरङकोट आउँदैछौँ, आइसक्यौँ।
अनि फ्रेन्ड्स, यो भोले बाबाको टेम्पल रहेछ है। म त्यहाँभित्र दर्शन गर्न गएको थिएँ। मेरो यो भिडियो यो साउन महिनाको हो फ्रेन्ड्स, मेरो यो मोबाइलमा रहेछ होइन, मैले त्यो नराखेको थिएँ, राखेको रहेछु। मैले हेरेको त यो भिडियो मैले भेटेँ, अनि त्यसपछि मैले यो पनि हजुरहरूलाई सेयर गर्छु भनेर मैले राखिदिएको छु। यो हामी त्यो त्यस्तै सेकेन्ड थर्ड फोर्थ कुन चाहिँ सोमबार थियो होला, त्योभन्दा पहिला गएको थियौँ हामी है, यहाँ हेर्नको लागि। त्यसै घुमेर आउन त भनेर त्यसै बाहिर निस्केको बेलामा हामी सरङकोट गएको थिइनँ म। अनि पहिलोचोटि अब सरङकोट जाउँ न त नि, नगएको ठाउँमा गएर हेरौँ घुमाउँ भनेर अनि त्यसपछि हामी पहिलोचोटि म गएको छु होइन। अनि म त्यही भएर त्यो शिवजी भोले बाबाको टेम्पलभित्र पनि गएर दर्शन गरेर आएँ। रोहिण दाइले भने जुत्ता खोल्न झ्याउ लागेर त्यहाँ धेरै भिडभाड थिएन आज त, खासै त्यो उता थिएन, अनि त्यही भएर भित्र गइसकेर म भने दर्शन गरेर आएँ। अब हेर्न सक्नुहुन्छ हामी यहाँबाट यहाँ गणेशजीको पञ्चमुखी ठुलो मूर्ति छ फ्रेन्ड्स। त्यो मूर्ति यति ठुलो छ है। अनि त्यो मूर्ति हेर्नको लागि माथि सिँढी चढी चढी माथि पनि गएर हेर्न मिल्ने रहेछ होइन। पञ्चमुखी गणेशजीको मूर्ति त्यही हेर्नको लागि हामी गएका थियौँ। ल हेर्न सक्नुहुन्छ यतातिर शिवलिङ्गहरू पनि टन्न कति धेरै 108वटा होला नि होइन। अनि धाराहरू पनि थिए, मैले अघि देखाइरहेको थिएँ नि, त्यो 108वटा धारा हो फ्रेन्ड्स। ल हेर्नुहोस्, यहाँबाट सिँढी चढेर माथि श्री गणेशजीको मूर्ति हेर्नको लागि जाने ठाउँ रहेछ फ्रेन्ड्स।
गणेश दादाको मूर्तिबाट अब तल तल झरेर यहाँबाट पनि यता जाने ठाउँ रहेछ, यहाँबाट पनि हेर्ने ठाउँ रहेछ।
मेरो भिडियो आउँदै भनेर सर्ट गर्नु, मेरो पनि त्यस्तो घुमाएर बनाइदिनु त्यहाँ।
अब यता पनि जाने ठाउँ छ। मूर्ति भोले बाबाको टेम्पल रहेछ के यो?
शिवजीको पनि रहेछ नि। अहिले सोमबार यहाँ आएको नि हुन।
त्यही त नि, ऊ कति मजाले 108 रहेछ नि, भोले बाबाको टेम्पल रहेछ।
अब अहिले सोमबार भइहाल्यो नि हाम्रो। हाई गाइज,
कसलाई हो? यता नहेरिकन कता उता हाई गए।
हाई, हामी आज सरङकोट।
सरङकोटमा नाच्दै, सरङकोटमा नाच्दै हिँड्दै
जाने हो
पञ्चमुखको मूर्ति। जाऊँ।
मलाई
यो सरङकोटको मेन गणेश दादाको मूर्ति। जय गणेश जय गणेश देवा रहेछ। यहाँबाट नि हेर्ने ठाउँ रहेछ। यहाँभित्र चाहिँ के हो त? अन्नपूर्ण केबुल कार जाने बाटो त्यहाँ रहेछ। यहाँभित्र के रहेछ त?
उता जाने बाटो कहाँ छ? यता जाऊँ न हिँड।
थाहा भएन है। ऊ के केबुल अन्नपूर्ण केबुल कार जाने बाटो रे,
यहीँसम्म आउँछ।
जाने बाटो भनेर उता देखा छ। खाली खाली हुँदो रहेछ फ्रेन्ड्स यतिखेर पुरा जस्तो राखेको रहेछ फ्रेन्ड्सलाई। हेर्न सक्नुहुन्छ यताउताको भ्यू, मान्छे बसिरहेछन्।
अहिले पहिला यहाँबाट उडाउँथ्यो के अरे, अहिले यहाँबाट उड्न दिन्न के, उताबाट उड्छ। अब गयो तल तल।
सिँढी चढेर आएको थियौँ फ्रेन्ड्सलाई, हेर्न सक्नुहुन्छ यी। अहिले यसरी तेर्सो तेर्सो चढिरहेका छौँ। यसरी उहाँमाथि कति धेरै प्यारासुट उडिरहेको छ। यो यहाँ बन्दै निर्माण, यो हो रोड बाटो पनि रहेछ। आउने रहेछ त रक्षा यहीँसम्म ल्याएको भयो नि। प्यारासुट प्यारासुट। अहिले हामी अब रोड रोड झर्दैछौँ। चढिरहेको थियौँ भने अहिले यता सिधा बाटो रहेछ। अनि यताबाट अब झर्दै झर्दै हिँडिरहेकी छु फ्रेन्ड्स। यहाँबाट पनि कस्तो राम्रो सिन देखिँदो रहेछ फ्रेन्ड्स। कप्पर कप्पर रहेछ, यहाँ यस्तो बनेको रहेछ है। यहाँ पनि अब टिकटक सिकटक फोटोसोटो खिच्ने ठाउँ बनेको रहेछ। यहाँ पनि आएको बेला यसो हेरिहालौँ भनेर आयौँ। ल यतापट्टि नि के हो हेर्दैछु। यस्तो घाम लागिरहेको छ। यता नि यस्तो झर्ने बाटो रहेछ, सिँढी सिँढी रहेछ यता त। यस्तो चर्को घाम लागिरहेको छ। ल हेर्नुहोस् स्काई पुरा यस्तो भएको छ। अलिअलि पानी पऱ्यो भने शीतल हुन्छ, यस्तो भएपछि शीतल हुँदो रहेछ फ्रेन्ड्स। ल हेर्नुहोस् उताको बाटो, हो यस्तो दामी दामी देखिरहेको छ। अनि प्यारासुट भन्दा चाहिँ केबुल कार चाहिँ त्यहाँसम्म आउने रहेछ होइन। केबुल कारमा नि आउन मिल्छ, तर हामी रक्षामा आएको हुनाले हामी केबुल कारमा आएनौँ। केबुल कारमा आएर त्यहाँ झर्ने, त्यसपछि त्यहाँबाट जाने आउने, केबुल कार त्यहाँ रहेछ। अब हामी तल झर्दैछौँ। पुरा ठाउँ रहेछ यहाँ यस्तो, त्यो के घर हो त्यस्तो गोलो गोलो घरहरू रहेछ। ल हेर्न सक्नुहुन्छ यहाँबाट सिन यस्तो देखिन्छ। ल फ्रेन्ड्स, यो हो अन्नपूर्ण केबुल कार।
Station point.
Station point Sarangkot आउन परेमा केबुल कारमा टक्क यहीँ झर्ने अनि यहीँबाट टक्क माथि पञ्चमुखी गणेशको हेर्नको लागि आउनुहोला। अब हामी यता जान्छौँ फ्रेन्ड्स। त्यो गोलो गोलो घरहरू बनेको रहेछ। हामी उकालो उताबाट गएका थियौँ भने अहिले हामी झऱ्यौँ। यहाँ ठ्याक्कै यहाँ गेटमा निस्क्यौँ है। त्यसपछि यहाँ यत्रो रेस्टुरेन्टहरू रहेछ। यहाँबाट पनि मूर्ति देखिँदो रहेछ। ऊ वहाँ कत्रो बिग मूर्ति देखिँदो रहेछ है पञ्चमुख गणेशको। रोशन ड्याडी अगाडि अगाडि हिँड्दै गइसिन्छ भने म पछाडि पछाडि हिँडिरहेको छु। ल होटल अन्नपूर्ण रहेछ त्यो। ल फ्रेन्ड्स, केबुल कार। ल यो cable car, Annapurna cable car झर्ने झर्ने यहीँ रहेछ फ्रेन्ड्स। पछाडि बाइक आइरहेको छ, सामान लिएर गयो। आहा कति शीतल भयो अहिले त, छाया पर्यो। हेर्न सक्नुहुन्छ यहाँ यस्तो रहेछ पुरा बनेको रहेछ। यहाँ जाली हुनाले देखिन होला, जतिसम्म देखिन्छ मैले त्यो देखाइरहेको छु। राति यो बत्ती पनि बल्छ होला, पुरा बलब बलब देखिरहेको छ। बसेर खाने ठाउँ रहेछ।
अनि फ्रेन्ड्स, म यहाँ रोडमा हिँडेको है, आफ्नो फेस पनि देखाइरहेको छु। त्यसपछि फ्रेन्ड्स हामी अनि रक्षामा चढ्यौँ अनि हामी घरतिर लाग्यौँ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? प्लिज न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने thank you so much, गर्नुभएको छैन भने गर्नुहोला भन्दै मेरो आजको म सरङकोट गएको भिडियो मैले हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले पुरा हेरिदिनुहुन्छ होला भन्दै आशा राख्दै आजको भ्लग म यहीँ समाप्त गर्दछु। Thank you for watching.